ॐ शान्ती। आज भदौ 12 गते बुधबार 28/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले जति बाबाको याद गर्छौ त्यति आत्मामा चमक आउँछ। ज्ञानवान आत्मा नै चम्किलो बन्छ। प्रश्न बाबाको, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? उत्तरमा छ, जो पक्का योगी छन्, जसले योगबलबाट आफ्ना सबै कर्म इन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला पवित्रता चाहिन्छ। ॐ शान्ती। मिठा प्यारा बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ, अज्ञानले गर्दा तिम्रो आत्मा डल भएको छ। हिरामा चमक हुन्छ नि, पत्थरमा चमक हुँदैन। त्यसैले भनिन्छ पत्थर जस्तै कमजोर भयो। फेरि जाग्यो भने भनिन्छ यो त पारसमणि जस्तो छ। अहिले अज्ञानले गर्दा आत्माको ज्योति मधुरो भएको छ। कालो चाहिँ हुँदैन, नाम यो राखिएको छ। आत्मा सबैको उस्तै हुन्छ। शरीर कस्ता कस्ता काला हुन्छन्, अफ्रिकातिर कति काला हुन्छन्। शरीरको बनावट अनेक प्रकारको हुन्छ। आत्मा त उस्तै हो। अहिले तिमीले बुझेका छौ हामी आत्मा हौ, बाबाका बच्चा हौ। यो सारा ज्ञान तिमीमा थियो, पछि बिस्तारै बिस्तारै हराउँदै गयो। हराउँदा हराउँदा अन्तमा कति पनि रहेन। त्यसैले भनिन्छ अज्ञान, तिमी पनि अज्ञानी थियौ। अहिले ज्ञानका सागर बाबाबाट ज्ञानी बनेका छौ। आत्मा त अत्यन्तै सूक्ष्म छ, यी आँखाबाट देखिँदैन। बाबा आएर सम्झाउनुहुन्छ, बच्चाहरूलाई ज्ञान स्वरूप बनाउनुहुन्छ अनि तिमीहरूमा जागृति आउँछ। घर घरमा उज्यालो हुन्छ। अहिले घर घरमा अँध्यारो छ, अर्थात् आत्मा मधुरो यानि कि डिम भएको छ। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने प्रकाश आउनेछ अनि तिमी ज्ञानवान बन्छौ। बाबाले कसैको ग्लानि गर्नुहुन्न। उहाँले त ड्रामाको रहस्य सम्झाउनु भएको हो। बच्चाहरूलाई भनिएको छ नि, यहाँ त सबै मूढमती भएका छन्। कसले भन्छ? बाबाले। प्यारा बच्चाहरू, श्रीमत अनुसार तिम्रो बुद्धि कति सुन्दर बनेको थियो। अहिले तिमीहरूले महसुस गर्छौ होइन, तिमीहरूलाई ज्ञान मिलेको छ। ज्ञानलाई पढाइ भनिन्छ। बाबाको पढाइबाट हाम्रो ज्योति बलेको छ। यसैलाई सच्चा सच्चा दीपावली भनिन्छ। बाल्य अवस्थामा माटोको दियोमा तेल राखेर ज्योति बाल्थ्यौं। यस्तो रसम त चलिरहन्छ, त्यसबाट कुनै दीपावली हुँदैन। यहाँ त भित्र रहेको आत्मा मधुरो भएको छ। त्यसको ज्योतिलाई बाबाले आएर जागृत गर्नुहुन्छ, आएर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ। विद्यालयमा शिक्षकहरूले पढाउनुहुन्छ नि, त्यो हो हदको ज्ञान, यो हो बेहदको ज्ञान। कुनै साधु सन्तले पनि कहाँ पढाउँछन् र? रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान कहिले सुनेका थियौ? कहिले कसैले आएर पढायो? गएर हेर कहाँ यो ज्ञान पढाइन्छ। केवल एक बाबाले मात्र पढाउनुहुन्छ, त्यसैले उहाँसँग पढ्नुपर्छ। बाबा अनायासै आउनुहुन्छ, म आउँदैछु भनेर कहाँ झ्याली पिट्नुहुन्छ र? अनायासै आएर प्रवेश गर्नुहुन्छ। कर्म इन्द्रिय नमिलेसम्म उहाँले आवाज निकाल्न सक्नुहुन्न। आत्माले पनि कर्म इन्द्रिय बिना बोल्न सक्दैन, शरीरमा आएपछि बोल्छ। तिमीले सम्झायौ भने पनि कसैले मान्दैनन्। बच्चाहरूलाई यो ज्ञान दिएपछि बुझ्छन्। यो ज्ञान एक बाबा सिवाय अरू कसैले दिन सक्दैन। विनाशको साक्षात्कार पनि कसैले कहाँ चाहन्छन् र? यहाँ बाबाले नै आएर साक्षात्कार गराउनुहुन्छ। ड्रामा अनुसार अब पुरानो दुनियाँ समाप्त हुन्छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। जसलाई बाबासँग ज्ञान प्राप्त गर्नु छ उनीहरू आइरहन्छन्। कतिलाई ज्ञान दिनुभयो होला, अनगिन्ती गाउँ गाउँबाट कति धेरै आउँछन्। आत्मा र परमात्माको यो मेला एकै पटक लाग्छ। बाबा सङ्गम युगमा नै आउनुहुन्छ। बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। जसको ज्योति जगाउनुहुन्छ उसले फेरि गएर अरूको ज्योति जगाउँछ। अहिले तिमीहरू सबै फर्केर जानु छ। यसमा बुद्धिले काम लिनुपर्छ। भक्ति मार्गमा त हुन्छ अँध्यारो, ज्ञान दिनेवाला त एक बाबा नै हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै सङ्गममा। पुरानो दुनियाँमा ज्ञान प्राप्त हुन सक्दैन। मनुष्यहरूको बुद्धिमा छ अझै 40,000 वर्ष बाँकी छन्, बिल्कुल घोर अन्धकारमा छन्। सम्झन्छन् 40,000 वर्षपछि भगवान आउनुहुन्छ। आएर अवश्य पनि ज्ञान दिएर सद्गति गर्नुहुन्छ। भन्नु मानो अज्ञान हो नि। यसलाई अज्ञान अन्धकार भनिन्छ। अज्ञानीलाई ज्ञान चाहिन्छ। भक्तिलाई ज्ञान भनिँदैन। आत्मामा ज्ञान हुँदै हुँदैन, तर मन्दबुद्धि भएकाले भक्ति नै ज्ञान हो भनी सम्झन्छन्। एकातिर भन्छन् ज्ञान सूर्य आउनाले उज्यालो हुन्छ, तर केही पनि बुझ्दैनन्। गायन पनि गर्छन् ज्ञान सूर्य प्रगटा। कसलाई भनिन्छ ज्ञान सूर्य? कहिले आउनुभयो यो कसैले पनि जान्दैन। पण्डित आदि भए भन्छन् जब कलियुग पूरा हुन्छ अनि उज्यालो हुन्छ। यी सबै कुरा बाबा आएर सम्झाउनुहुन्छ। बच्चाहरूले नम्बरवार सम्झन्छन्। शिक्षकले बच्चाहरूलाई पढाउँछन्। बच्चाहरूले एकरस भएर त पढ्दैनन्। पढाइमा समान अङ्क कहिले हुँदैन। तिमीलाई थाहा छ बेहदका बाबा आउनुभएको छ। अब पुरानो दुनियाँको विनाश पनि सामान्य उपस्थित छ। अहिले नै बाबासँग ज्ञान लिनु छ र योग पनि सिक्नु छ। यादबाटै विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ यो सङ्गममा नै आएर यो शरीर सापट्टि लिन्छु, अर्थात् प्रकृतिको आधार लिन्छु। गीतामा पनि यी शब्द छन्। अरू कुनै शास्त्रको नाम बाबाले लिनुहुन्न। एउटै गीता छ, यो हो नै राजयोगको पढाइ। नाम राखिदिएका छन् गीता। यसमा सुरुमा लेखिएको छ भगवान उवाच। वास्तवमा भगवान कसलाई भनिन्छ? भगवान त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर त छैन। त्यो हो निराकारी दुनियाँ जहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनलाई दुनियाँ भनिँदैन। यो हो स्थूल साकारी दुनियाँ, त्यो हो आत्माहरूको दुनियाँ। खेल सबै यही चल्छ। निराकारी दुनियाँमा आत्माहरू कति साना साना हुन्छन्, फेरि नाटक खेल्न आउँछन्। यो विचार तिमी बच्चाहरूको बुद्धिमा नै राखिन्छ। यसलाई ज्ञान भनिन्छ। वेद शास्त्रलाई भनिन्छ भक्ति, ज्ञान होइन। तिम्रो साधु सन्यासीहरूसँग त्यति भेट हुँदैन। बाबाको त यिनीहरूसँग धेरै सङ्गत भएको छ। धेरैलाई गुरु बनाएका छन्। सोध्थे तपाईँले सन्यास किन लिनुभएको हो, घरबार किन छोड्नुभयो? भन्थे विकारबाट बुद्धि भ्रष्ट हुन्छ, त्यसैले घरबार छोड्यौँ। ठिक छ, जङ्गलमा गएर रहनुहुन्छ अनि घरबारको याद आउँछ होला। भन्थे हो, बाबाले त देखेका छन् एउटा सन्यासी त फेरि फर्केर पनि घर गएका थिए। यो पनि शास्त्रमा छ, मनुष्य वानप्रस्थ अवस्थामा तब जान्छन् जब उमेर धेरै हुन्छ। सानै उमेरमा त वानप्रस्थ लिन सकिँदैन। कुम्भको मेलामा धेरै साना साना नाङ्गा मानिसहरू आउँछन्, औषधि खुवाउँछन् जसबाट कर्म इन्द्रियहरू शीतल हुन्छन्। तिमीले त योगबलबाट कर्म इन्द्रियहरूलाई वशमा पार्नु छ। योगबलबाट वश हुँदा हुँदा आखिरमा शीतल हुने नै छन्। कतिले भन्छन् बाबा मायाले धेरै दुःख दिन्छ। त्यहाँ त यस्ता कुरा हुँदैनन्। कर्म इन्द्रियहरू वशमा तब हुन्छन् जब योगमा तिमी पक्का हुन्छौ। कर्म इन्द्रियहरू शान्त हुन्छन्। यसैमा धेरै मेहनत छ। त्यहाँ यस्तो फोहोरी काम हुँदैन। बाबा आउनु भएको छ यस्तो स्वर्गधाममा लैजान। तिमीलाई लायक बनाइरहनु भएको छ। मायाले तिमीलाई नालायक बनाउँछ, अर्थात् स्वर्ग वा जीवन मुक्तिधाम जाने लायक हुँदैनौ अनि बाबा बसेर लायक बनाउनुहुन्छ। त्यसको लागि पहिला पवित्रता चाहिन्छ। गायन पनि गर्छन्, बाबा हामी पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। पावन अर्थात् पवित्र। गायन पनि छ, अमृत छोडेर विष किन खाने? त्यो विकारको नाम विष पनि हो जसले आदि मध्य अन्त दुःख दिन्छ। यो पनि ड्रामामा निश्चित छ। बाबा कतिपटक आउनु भएको छ, आएर तिमी बच्चाहरूसँग मिल्नु भएको छ। तिमीलाई कनिष्ठबाट उत्तम पुरुष बनाउनुहुन्छ। आत्मा पवित्र हुन्छ अनि आयु पनि वृद्धि हुँदै जान्छ। स्वास्थ्य सम्पन्नता खुसी सबै प्राप्त हुन्छ। यो पनि तिमीले बोर्डमा लेख्न सक्छौ। सेकेन्डमा 21 जन्मको लागि स्वास्थ्य सम्पन्नता र सुख। बाबाबाट यो वर्षा मिल्छ। 21 जन्मको लागि कति बच्चाहरू बोर्ड लगाउन पनि डराउँछन्। बोर्ड त सबैका घरमा रहन्छ नै। तिमी सर्जनका बच्चा हौ नि, तिमीलाई स्वास्थ्य सम्पन्नता सुख सबै मिल्छ। त्यसैले तिमीले अरूलाई पनि देऊ, दिन सक्छौ भने किन बोर्डमा लेख्दैनौ? जसले गर्दा मनुष्यहरूले आएर बुझ्छन् यहाँ आजभन्दा 5000 वर्ष पहिला स्वास्थ्य सम्पन्नता थियो, पवित्रता थियो। बेहदका बाबाको वर्षा एक सेकेन्डमा तिमीसँग धेरै आउनेछन्। तिमीले बसेर सम्झाऊ, यही भारतवर्ष सुनको चिडिया थियो, यी लक्ष्मी नारायणको राज्य थियो। फेरि यिनीहरू कहाँ गए? 84 जन्म यिनीहरूले नै लिनेछन्। यिनी पहिलो नम्बरका हुन् नि, यिनी फेरि अन्तिममा आउनेछन्। बाबा भन्नुहुन्छ अहिले तिम्रो 84को चक्र पुरा भयो, फेरि सुरु हुन्छ। बेहदका बाबाले नै आएर यो पद प्राप्त गराउनुहुन्छ। केवल भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ। 84 जन्मलाई जानेर बाबाबाट वर्षा लिनु छ, तर पढाइ त चाहियो नि। तिमीलाई भनिन्छ सुदर्शन चक्रधारी। नयाँ त कसैले बुझ्न सक्दैनन्, तिमीले जानेका छौ सो आत्मालाई भनिन्छ। हामी आत्माहरू जो पवित्र थियौं, हामीले नै सुरुबाट लिएर 84 को चक्कर लगायौं। यो पनि बाबाले बताउनुहुन्छ, तिमीले सबैभन्दा पहिला शिवको भक्ति सुरु गर्यौ। तिमी त अव्यभिचारी भक्त थियौ, बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले पहिला यो जन्म लिएका थियौ। कोही धनवान भयो भने भनिन्छ नि, यसले अघिल्लो जन्ममा यस्तो कर्म गरेको रहेछ। कोही रोगी रहेछ भने भनिन्छ अघिल्लो कर्मको हिसाब किताब हो। ठिक छ, यी लक्ष्मी नारायणले कुन चाहिँ कर्म गरे, यो बाबाले बसेर सम्झाउनुहुन्छ। यिनका 84 जन्म पुरा भए फेरि पहिलो नम्बरमा आउनेछन्। भगवान सङ्गम युगमा नै आएर राजयोग सिकाउनुहुन्छ। अहिले तिमीले बुझिरहेका छौ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। फेरि पनि तिमीले बिर्सन्छौ, कर्म अकर्म र विकर्मको गहन गति पनि बाबाले सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रो कर्म विकर्म हुन्छ, त्यहाँ स्वर्गमा कर्म अकर्म हुन्छ। त्यहाँ रावण राज्य हुँदैन, विकार हुँदैन, त्यहाँ हुन्छ नै योगबल। जबकि योगबलबाट हामी विश्वका मालिक बन्छौँ। त्यसैले अवश्य पनि पवित्र दुनियाँ पनि हुनु पर्यो। पुरानो दुनियाँलाई अपवित्र, नयाँ दुनियाँलाई पवित्र दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। बाबाले आएर वेश्यालयलाई शिवालय बनाउनुहुन्छ। सतयुग हो शिवालय। शिव बाबा आएर तिमीलाई सत्यको लागि लायक बनाइरहनु भएको छ। लक्ष्मी नारायणको मन्दिरमा गएर तिमीले सोध्न सक्छौ, तपाईलाई थाहा छ उहाँहरूले यो पद कसरी पाउनुभयो, विश्वको मालिक कसरी बन्नुभयो? बाबा भन्नुहुन्छ, तिमीले जान्दैनौ, मैले जान्दछु। तिमी बाबाका बच्चाले नै भन्न सक्छौ, मैले तपाईलाई बताउन सक्छु उहाँहरूले यो पद कसरी पाउनुभयो। उहाँहरूले नै पुरा 84 जन्म लिनुभयो अनि पुरुषोत्तम सङ्गम युगमा आएर बाबाले राजयोग सिकाउनुभयो र राजाइ दिनुभयो। त्यसभन्दा पहिला नम्बर 1 पति थिए, फेरि नम्बर 1 पावन बने। सारा राजधानी हो नि। तिम्रो चित्रमा सबै स्पष्ट छ। यिनीहरूलाई राजयोग कसले सिकायो? उच्चा भन्दा उच्चा हुनुहुन्छ नि परमात्मा। देवताहरूले सिकाउन सक्दैनन्, भगवानले नै सिकाउनुहुन्छ, जसलाई ज्ञानका सागर भनिन्छ। उहाँलाई बाबा, शिक्षक, सद्गुरु पनि भनिन्छ। यी सबै कुरा उसैले बुझ्न सक्छ जसले सुरुदेखि शिवको भक्ति गरेको हुन्छ। मन्दिर बनाउनेहरूसँग तिमीले सोध, तपाईले यो मन्दिर बनाउनु भएको छ, उहाँहरूले यो पद कसरी पाउनुभयो, उनीहरूको यो राज्य कहिले थियो, फेरि कहाँ जानुभयो, अहिले उहाँहरू कहाँ हुनुहुन्छ? तिमीले 84 को कथा बतायौ भने धेरै खुसी हुन्छन्। चित्र पकेटमा होस्, तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। सुरुदेखि जसले शिवको भक्ति गरेको हुन्छ उसले सुनेर खुसी हुन्छ। तिमीले सम्झन्छौ यो हाम्रो कुलको हो। दिन प्रतिदिन बाबाले धेरै सहज युक्तिहरू बताउनुहुन्छ। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ। परमपिता परमात्मा नै सबैका सद्गति दाता हुनुहुन्छ। 21 जन्मको लागि सतयुगी बादशाही प्राप्त हुन्छ। 21 जन्मको वर्षा यो पढाइबाटै प्राप्त हुन्छ। विषयहरू पनि धेरै छन्। वेश्यालय र शिवालय केलाई भनिन्छ, यो शीर्षकमा हामीले परमपिता परमात्माको जीवन कथा बताउन सक्छौँ। लक्ष्मी नारायणको 84 जन्मको कथा यो अर्को विषय हो। विश्वमा शान्ति कसरी स्थापना भएको थियो, फेरि अशान्ति कसरी भयो, अब फेरि शान्ति कसरी स्थापना भइरहेको छ, यो अर्को विषय हुन्छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, अहिले उत्तम पुरुष बन्नको लागि यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ। कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। 2 मा रहेको छ ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। आत्मा रूपी ज्योतिमा ज्ञान योगको घृत थप्नु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। वरदानमा रहेको छ पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव।
पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव। जसरी कुनै सिजन हुन्छ, त्यस सिजनबाट बच्नको लागि त्यसै अनुसार ध्यान राखिन्छ। पानी पर्यो भने छाता, रेनकोट आदिको ध्यान राखिन्छ। जाडो आयो भने न्यानो कपडा राखिन्छ। त्यसैगरी वर्तमान समयमा मन बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। त्यसैले विशेष सुरक्षाको साधन अपनाऊ। यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु। आश्चर्य र प्रश्न चिन्हको सट्टा बिन्दु लगाउनु अर्थात् विशेष आत्मा बन्नु। स्लोगनमा छ, आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा हुन्छ हजुर जी हजुर भन्छ। आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा हुन्छ हजुर जी हजुर भन्छ। आजको लागि समान रहेको छ, म विशेष आत्मा हुँ। ॐ शान्ति।